नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानल र यतिखेर हामी मिरिकको अडिटोरियम हलको अगाडि छौँ र आज छोड पत्र नेपाली चलचित्रको प्रिमियर सोमा उपस्थित भएका छौँ र आज तपाईँहरूसँग हामी लाइभ पनि तपाईँहरूलाई प्रस्तुत गर्न सक्यौँ र साथसाथै आज जति पनि स्थानीय कलाकारहरू हुनुहुन्छ, छोड पत्र मुभीले जुन एउटा सन्देश दिएको छ समाजको लागि, एकदमै एउटा मिनिङफुल मेसेजका साथमा छोड पत्र सबै अब नेपाली जनता यहाँ दर्शकमाझ उपस्थित भइसकेको छ, आइसकेको छ चलचित्र र यसलाई माया गर्नुहोला भन्दै हामी मिरिकमा उपस्थित भएका छौँ। र विशेष गरी आज छोड पत्र कैलाश राईज्यूद्वारा निर्मित, लिखित अनि निर्देशित यो मुभी सबैलाई यो मुभी हेरेर अनि जति पनि आज तपाईँले हामी यस भिडियो मार्फत देखाउनेछौँ, जति पनि दर्शकहरूले फिडब्याकहरू दिनुभएको छ, योबाट पक्कै पनि तपाईँहरूलाई थाहा हुनेछ कि छोड पत्र चलचित्र कतिको स्तरीय बनेको छ अनि यसले हाम्रो समाजलाई, किनभने मुभी अनि चलचित्र भन्ने बित्तिकै केवल मनोरञ्जन मात्र होइन, यसलाई समाजमा केही राम्रो सन्देशमूलक एउटा मेसेजहरू दिएको हुन्छ। तसर्थ सबै सबै दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, छोड पत्र यो चलचित्रलाई हेरेर माया गरिदिनु होला।
हेलो बाबा, म बुहारी लिएर आउँदैछु है।
अब त मेरो बाबा बाहेक तपाईँ मात्र हो मेरो आफ्नो मान्छे। अन्तिम साससम्म तपाईँको माया पाइरहँ बस।
हतारमा बिहे गरी फुर्सदमा रुँदैछु। बुढी मस्त मोबाइलमा, म चाहिँ भाँडा धुँदैछु। नारायण,
म चाहिँ।
तिम्रो वाइफ त उता डिके सरसित, खै यता आएपछि त्यो अस्ति कुटा खाने भैया छ नि, त्योसित, खै हाम्रो सन्तेसित पनि अरे, अहिले त अर्कोसित पनि सल्केको छ भनेको पो सुन्दैछु है।
जोसँग जानु छ, जहाँ जानु छ, जाँदा हुन्छ। तँलाई यो घरमा बस्ने कुनै अधिकार छैन।
होइन।
तँ जस्तो क्यारेक्टरलेस केटीसँग नि म बस्न सक्दिनँ, बुझिस्? कि तैँले घर छोड, कि म छोड्छु अब।
भनेपछि अब त्यो लठुवा सफले र शीतलको सम्बन्ध मक्खेको डोरी जस्तो च्वाट्ट चुडिने भयो।
तँलाई भाउजू चाहियो भन्दा
मैले खुकुरी थन्काए तापनि खुकुरीले टाउको छिनाउने कला बिर्सेको छुइनँ अझै पनि।
त्यो छोडपत्रमा पहिले म नै सही गरिदिन्छु।
के गरौँ अरे, बिहा गरौँ अरे? गाईको दुध नि ठिकामा ठिक हुन्छ, गाई किनेर पाल्नु हुँदैन, दुःख पाउँछ लठुवा।
सर, यो तपाईँलाई मुभी कस्तो लाग्यो, यो बारेमा बताइदिनुहोस् न।
मुभी सामाजिक कथालाई लिएर बनेको है, राम्रै छ। विशेष गरी के भने स्थानीय सबै पटकथा लेखकदेखि लिएर है, सबै प्राविधिकहरू, कलाकारहरू सबै स्थानीय होइन, एउटा सीमित साधन स्रोतमा बनिएको फिल्म होइन, राम्रो लाग्यो, राम्रो छ। अनि सबैले आएर हेरिदिएर उहाँहरूलाई प्रोत्साहित गर्नु आवश्यक छ भन्ने म ठान्दछु।
कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै राम्रो लाग्यो। एकदमै सबै मिश्रण थियो होइन यसमा, सबै अब गाउँघरमा भएको कुरोहरूलाई नै लिएर चाहिँ अब गर्नुभएको थियो होइन।
हजुर, रुनु पनि भयो, मन दुख्यो।
मुभिजको यसमा चाहिँ हल्का Last मोमेन्टमा चाहिँ हुन्छ।
Thank you. हजुर,
Thank you.
एकदम हँसायो, रुवायो, सबै चाहिँ यसमा हामीले पायौँ। कम्बिनेसन चाहिँ एकदम। Thank you. हुन्छ।
यो छोडपत्र कस्तो लाग्यो?
एकदम राम्रो नि हौ। यतिको राम्रो पिक्चर त सायद यो अडिटोरियममा हेरेको थिइनँ मैले है, आज हेरेँ। अब नरुनेकै थिएन है, मेरो त आँसु आयो तपाईँको।
हजुर
हामी एउटा मरद जातलाई हो भनेपछि लेडिसहरू त प्रायः रोयो।
हजुर
र मैले अब हाम्रो यो सन्ते भाइलाई पनि भनेको नि, भागटुम बनाउनु यो पिक्चर चाहिँ भनेको नि।
हजुर,
सायद मेरो ख्यालमा यो सुपरहिट हुन्छ होला हो, एकदम राम्रो चल्छ यो पिक्चर हेर्नु जस्तो लागेको छ मलाई। यति पिक्चर चाहिँ अहिलेसम्म हाम्रो यो लोकल टिममा बनेको छैन।
तपाईँको शुभ नाम?
मेरो विजय राई हो, म त थर्बु मिरिक बहादुर गाउँ।
कहाँबाट हुनुहुन्छ? जति पनि हेर्नुहुँदैछ यतिखेर हेर्नुहुँदैछ है, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? यो पिक्चर कतिको हेर्नु लायकको छ, समाजको लागि कति राम्रो छ?
एकदम यो त एकदमै यो एउटा सबक छ, यस्तो हाम्रो समाज यो भइरहेको कुरै हो र यस्तो नहोस्, यसरी षड्यन्त्रहरू हुन्छ। अब हाम्रो छोरीचेली यसरी कति घरबार बिग्रेको छ, कति झुक्किएको छ है यस्तो षड्यन्त्रले गर्दाखेरि। हाम्रो सबै त्यस्तो छैन, तर कसै कसै यस्तो पनि छ हाम्रो नेपालीमा भन्ने चाहिँ बुझियो, यस्तो पनि हुँदो रहेछ जीवन कहानीमा होइन। अब अहिले हामी त तपाईँ हामी त बुझ्छौँ, तर अहिलेको नानी मसिनो नानी भावी पिँढीलाई चाहिँ यो सबक भयो, हामी यसरी जोगिनु पर्ने रहेछ, यसरी षड्यन्त्रहरू हुँदो रहेछ, यसरी छुट्याउनु खोज्दो रहेछ भन्ने चाहिँ एउटा सबक भयो है। र एकदम दामी। ल।
Thank you so much.
राम्रो लाग्यो।
राम्रो लाग्यो? रुनुभयो?
अलिअलि मात्रै।
अलिअलि रुनुभयो? ओके, अनि के भन्न चाहनुहुन्छ जति पनि दर्शकहरू हेर्नुहुँदैछ होइन, तपाईँको शुभ नाम के हो अनि के भन्न चाहनुहुन्छ?
मेरो नाम चाहिँ इनुङमा राई हो। अनि सबैजनाले हेरिदिनुहोस् होला यो छोडपत्र मुभी चाहिँ।
राम्रो लाग्यो है?
राम्रो लाग्यो।
Thank you.
Thank you.
Movie
हजुर, अब एकदम राम्रो छ यो चाहिँ। अब एकदम सबैजना आएर हेरिदिनुहोस् यो। अब के भन्नु है, हजुर
के सन्देश के चाहिँ एकदमै मन पर्यो तपाईँलाई छोडपत्रको?
यसमा चाहिँ अब सबै नै राम्रै छ, सबै नै मन पर्यो।
होइन, मेसेज एउटा हुन्छ नि, मेसेज जस्तै मलाई एकदमै यो अब छुट्याउने हाम्रोमा षड्यन्त्र जुन रचेको देखेँ होइन, त्यो मन पऱ्यो है।
हजुर
तपाईँलाई चाहिँ कुन चाहिँ मन पऱ्यो भनेर सिन?
हजुर, मलाई सबै नै, सबै, हजुर, सबै नै मन पर्यो।
सबै मन पऱ्यो है? Thank you. तपाईँलाई कस्तो लाग्यो मुभीको बारेमा बताइदिनु? छोडपत्र चाहिँ तपाईँले कतिको चाहिँ के चाहिँ तपाईँले पाउनुभयो यसमा, दर्शकहरूलाई बताइदिनुहोस् न।
राइट, म चाहिँ खासमा पुरा भावुक भइरहेको छु क्या। अब यस्तो के भन्छ भने इगो होइन, फिमेल मेल फिमेलको त्यो फरकहरू हेरेर समाजमा फिमेललाई कसरी हेरिन्छ, मेल इगो कस्तो हुन्छ होइन, त्योहरू हेरेर चाहिँ मुभीको माध्यमबाट हेरेर चाहिँ म चाहिँ आफै क्या अब भावुक भएकै एकछिन चाहिँ राइट, यस्तो पनि हुँदैन होइन, साँच्ची नै त्यो सानो सानो नकारात्मक यत्रो यत्रो कुराहरू लिएर स्त्रीप्रति नकारात्मक भएर या त पुरुषप्रति नकारात्मक भएर होइन समाजमा त्यो भइरहेको कुरा चाहिँ मलाई एकदम टच गरे क्या। अनि कथा त अब सामान्य कथा हो, हामीले जानिरहेको होइन, परालको आगोमा पनि झन्डै झन्डै यस्तै कथा थियो होइन, त्यो सबभन्दा पहिला बनेको मुभी। अहिले आएर हेर्दाखेरि चाहिँ तर यो अहिलेको सिनेरियोमा चाहिँ किनभने लभ चाहिँ माया प्रेम रिलेसन भने एकदम सुपरफिसियल छ नि त, माथि माथि छ नि त, बाहिरी छ होइन।
ओहो,
यो मुभीले चाहिँ मलाई त्यो जग्गामा चाहिँ काम गर्छ भन्ने लाग्यो। अनि यो चाहिँ युवावर्गले चाहिँ एकदम हेर्नुपर्छ क्या, किनभने अहिले त अन्त प्रेम भनेको त कोठामा सीमित भइसक्यो नि त, होइन भन्नु त। तर त्यो जग्गाबाट एउटा घर बनाउनु लागि एउटा समाज बनाउनु कस्तो प्रेम चाहिन्छ होइन, सम्बन्ध चाहिन्छ, त्यसलाई चाहिँ यसले धेरै हदसम्म जस्टिस गरेको लाग्यो क्या मलाई।
तपाईँले जुन भन्नुभयो मलाई पनि एकदमै आँखामा आँसु पनि आयो है, एकदमै भावुक पनि बने। र अर्को कुरो चाहिँ जस्तै अहिले चाहिँ वर्तमानमा डिभोर्स चाहिँ यति इजी भयो क्या त अहिले जेनेरेसनलाई है, कोर्ट छ, वकिल छ, सबै कुरो छ है, अन्त इजी भयो। तर यो समाजले चाहिँ यस्तो हुनु हुँदैन भन्ने कुराहरू यहाँ यो मुभीबाट एकदमै गहिरो मेसेज पनि पायौँ है। यसमा के भन्न चाहनुहुन्छ?
एकदम एकदमै त्यही भनेको अहिले चाहिँ के भएको छ भने यो मल्टिमिडिया आएपछि चाहिँ एउटा यस्तो खालको रिभोल्युसन आयो, हरेक कुरा मान्छेकोमा पुग्यो पुगेपछि चाहिँ मान्छेले कतिले त्यसलाई नेगेटिभली लियो, कतिले त्यसलाई पोजिटिभली लियो। त्यसको in and out positive and negative इम्प्याक्टहरू हेरेन हामीले, त्यसले समाजलाई कति असर गर्छ भन्ने हेरिरहेको छैनौँ। हामीलाई के लाग्दछ, उसले त खुल्ला रूपमा बाँचिरहनु पाएको छ भने म किन पाउँदिनँ त, यो त मेरो त बोल्नुपर्ने अधिकारको कुरा रहेछ, मैले किन यसमा नबोल्नु भन्ने खालको पनि मान्छेकोमा त्यो के भन्छ साइकोलोजिकल त्यो चेन्जेस आयो क्या मान्छेकोमा। तर मलाई के लाग्छ भनेदेखि एउटा परिवार बिग्रियो भने अथवा घरै बिग्रियो भने त सम्झिनुहोस् त, डल्लै समाज बिग्रिन्छ। डल्लै समाज बिग्रिनु भनेको हामीले यसो हेर्छौँ, दुईजनाको सम्बन्ध मात्रै विच्छेद भएको अथवा बिग्रेको तरिकाले हेर्छौँ होइन। यो पनि होइन, फेरि जबरजस्ती रिलेसनमा बस्नुपर्छ भन्ने पनि होइन नि, होइन र? कतिजनाको साँच्ची नै रिलेसनबाट अब छुटिनु पर्ने पनि हुन्छ नि त, कारणहरू हुन्छ होला नि त होइन। तर त्यसलाई अब त्यसलाई पनि हामी हेर्नै पऱ्यो त्यसलाई पनि। तर एउटा साँच्चीकै घर बनिनुपर्छ हौ होइन र, एउटा प्रेममय समाज बनिनु पर्दैन भन्नु त, त्यसलाई चाहिँ यसले राम्रो जस्टिस गरेको लाग्यो मलाई।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
दर्शकलाई म यही भन्न चाहन्छु, म भन्छु युवावर्गलाई चाहिँ विशेष गरेर हेर्नुहोस् भन्छु। पुरानो मान्छेहरूले त यसलाई कनेक्ट एकदमै गर्छ, हामीले कनेक्ट गऱ्यौँ नि त होइन, भनेपछि युवावर्गले मजाले कनेक्ट गर्छ। युवावर्गलाई चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि मैले अघि पनि भने, त्यो अब रुममा मात्रै सीमित प्रेम भनेकै छैन जस्तो सुपरफिसियल हुँदैछ अथवा मोबाइलमा मात्रै केन्द्रित हुँदैछ। त्यो बाहेक पनि एउटा समाज डल्लै बनिनुलाई, राष्ट्र बनिनुको लागि अथवा ह्युम्यानिटी बाँच्नुको लागि त घर हुनु जरुरी छ नि त होइन। त्यसको लागि चाहिँ यो मुभी हेर्नुपर्छ भन्छु म। Thank you, thank you.
Thank you so much समयको लागि। नमस्कार यहाँहरूलाई, र मसँग हुनुहुन्छ महेन्द्र बागदा सर। सरलाई एकदमै बधाई छ। छोडपत्रको प्रमुख पात्र तपाईँलाई हेर्दाखेरि चाहिँ यस्तो लाग्यो कि एउटा सभ्य मान्छेको एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ है, एउटा पीडित हस्बेन्डको पनि है
यस।
प्रस्तुत गर्नुभएको छ। तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु है। तपाईँको कलाकारिता साँच्ची नै एकदमै अब्बल छ। तपाईँलाई देख्दाखेरि हजारौँ अब युवाहरू होस् है, हजारौँ हाम्रा दर्शकहरू प्रेरित हुन्छ तपाईँबाट है, तपाईँबाट धेरै सिकिरहेको छ। तपाईँलाई कस्तो लाग्यो र छोडपत्रमा तपाईँले जुन भूमिका निर्वाह गर्नुभयो तपाईँलाई कस्तो लागेको छ, यसमा बताइदिनुहोस् न।
यो खासमा अब मलाई भन्दा पनि यो होमवर्क चाहिँ खासमा दर्शकवृन्दलाई हो हगि। र मलाई जुन चाहिँ यो बलारी इन्टरप्राइजेस फिल्मका माने प्रड्युसर भनौँ, राइटर भनौँ, अब अल इन अल कैलाश राईज्यू, उहाँलाई म धन्यवाद दिन्छु आन्तरिक हृदयबाट। उहाँले हरेक फिल्ममा मलाई अब यसरी दाजु आइदिनुहोस् न भनेर उहाँले तपाईँलाई सोचेर लेखेको हुन्छ हगि, उहाँ लेख्नुहुँदैछ। उहाँले अब म्युजिसियन पनि हो, प्लस अब एकदम बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ कैलाश राईज्यू। र जुन चाहिँ फिल्ममा अब आफ्नो क्यारेक्टर जुन चाहिँ मलाई दिनुभएको थियो, माने एउटा पीडित पतिको भूमिका, त्यसमा पनि अब त्यो अननेचुरल नेचुरल चिजहरू अलिकति कमेडी गर्दाखेरि पनि त्यो स्ल्यापस्टिक कमेडी होइन, तर जुन चाहिँ पीडित पतिहरूको जुन चाहिँ हरकत हुँदाखेरि बुढीसँग अब अलिकति डराउनु हुँदा कस्तो खालको अभिनयहरू हुन्छ, त्यो चिजहरू अब यहाँ अब साक्षात रूपमा दिने कोसिस गरेको छु हगि। तर म कहाँसम्म सक्षम भएको छु यो कुरा त दर्शक सामु नै छ हगि। अनि हजुर, अनि यो छोडपत्र भन्नाले अब यसलाई त खास भन्नु भन्दाखेरि पारपाचुके पनि के भन्छ होइन, त्यसलाई त यो छोडपत्र है, पारपाचुके के पनि भन्छ त्यसलाई, त्यो मलाई थाहा छैन एक्ज्याक्ट।
हामी एकदमै भावुक बन्यौँ है यो चलचित्र हेरेर।
तर अब यो छोडपत्र चाहिँ डिभोर्स लेटर, तर लास्टमा गएर चाहिँ यो वियोगान्त नभएर चाहिँ संयोगान्त भयो। किनभने थर्ड पर्सनले गर्दाखेरि फ्यामिलीमा यो खालको हुन्छ, हस्बेन्ड एन्ड वाइफमा यो खालको मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ, अनि दुश्मनी बनाउनु मान्छेहरूको नेचरै त्यही हो हगि। त्यसले गर्दाखेरि एउटा हिन्दीमा भनेको छ नि, यो कुरो सुहाउनु पनि पर्यो, लास्टमा त मिल्यो, ठिकै छ, परिवार राम्रो चल्दै जान्छ, ठिकै छ हगि। यदि आप जिंदा है तो उसका निंदा होता ही है, जो जिंदा है वो निंदा उसका होता ही है, मरने के बाद तो मेरे दोस्त सभी रास्ता क्लियर हो जाता है।
दामी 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 दामी। र के भन्न चाहनुहुन्छ जति पनि दर्शकहरू हुनुहुन्छ है, अब आजदेखि जन्मियो है, आजदेखि सुरु भयो छोडपत्रको यात्रा र
छोडपत्रको यात्रा जुन चाहिँ सुरु भयो है, तपाईँहरूले आज प्रिमियर सो जे जति भयो, यसमा कतिपय चिजहरू कमीहरू छ। यसमा अब प्राविधिक उहाँहरूसँग निकायहरूसँग बसेर हाम्रो डाइरेक्टर प्रड्युसरले अब त्यसलाई अलिकति अलिक पलिसिङ हुन्छ, अलिकति छाँटकाट पनि अलिकति गरेर कतिपय सिनहरू अलिकति लामो भएको जस्तो पनि छ होला, हामीलाई देख्दाखेरि त्यस्तो लाग्यो हामीलाई, त्यसलाई मिलाउनुपर्छ। अनि लास्टमा गएर जुन चाहिँ एउटा टच भयो नि, यो चाहिँ एकदमै राम्रो भयो। यसमा अब हाम्रो एकदम नायिका स्वातिका सुब्बाज्यूले जुन चाहिँ अभिनय गर्नुभएको छ, अनि भाइ अविनाश साँच्ची नै एकदमै अब उत्कृष्ट, अनि सबै कलाकारहरूले राम्रो राम्रो अभिनय गर्नुभएको छ हगि, त्यसमा आफू सामेल हुनु पाउँदाखेरि साँच्चै नै आफूलाई एकदमै रमाइलो लागिरहेको छ। अघि चन्दनको रुखको भित्र बस्दाखेरि आफूलाई पनि चन्दनै गन्ध आउँदो रहेछ।
तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना।
एकदम एकदम
यसरी नै तपाईँले खेलेर है, यसरी आउँदो पिँढीलाई अझ तपाईँले प्रेरणा दिनुहोला।
हजुर हजुर
तपाईँको एकदमै भविष्यको हामी कामना गर्छौँ, राम्रो अझ है मुभीहरू दिनुहोला।
एकदमै
तपाईँ पर्दामा देख्ने बित्तिकै त्यसै पनि दर्शकहरू रमाइलो मान्छ है।
हजुर
तपाईँको मेसेज, तपाईँलाई हामीले हेरिरहे 2-3 2.5 घन्टासम्म है, तपाईँको एकदमै डायलगदेखि लिएर सबै कुरो राम्रो लाग्यो। धेरै धेरै बधाई दिँदै यो छोटो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you.
यहाँ मसँग देखिरहनु भएको छ छोडपत्रको नायिका
सतीका सुब्बा।
सतिका सुब्बा। तपाईँको जुन क्यारेक्टर है हेऱ्यौँ हामीले, एकदमै धेरैजना सायद यो हल खचाखच थियो, सबैले तपाईँको चर्चा गरिरहेको छ। तपाईँको जुन नाटक है, जुन चलचित्रमा तपाईँको प्रस्तुति रहेको छ, त्यसको लागि छोडपत्रमा जुन तपाईँले भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि धेरै धेरै बधाई। तपाईँले जुन एउटा हाई बनाउनु भएको छ है, तपाईँको यो रोलको लागि एकदमै बधाई दिँदै कस्तो लागिरहेको छ आजको जुन सफलतापूर्वक प्रिमियर शो भयो है, कस्तो लागिरहेको छ दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, यस्तै नै चाहन्छौँ हामी है, यस्तै भिडभाड होस् भनेरै चाहन्छौँ। जुनै पनि कलाकारलाई सबैभन्दा धेर चाहिएको भनेको माया अडियन्सकोबाट अनि थपडी ताली होइन, यस्तै भिडभाड खचाखचको साथमा रहोस् हल भनेरै चाहन्छौँ नि त। अनि फर्स्टको आज हाम्रो फर्स्ट सो हो, प्रिमियर हो, अनि आज यस्तो भिड, यति भिड थियो, एकदमै लास्टको कुनातिर कर्नरमा पनि बसेर हेरिदिइराख्नु भएको थियो, उभिएर पनि हेरिराख्नु भएको थियो। अनि त्यसको लागि चाहिँ अब अडियन्सलाई माया, धन्यवाद। स्पेसली मेरो यो मिरिकको फर्स्ट प्रोजेक्ट हो। अहिलेसम्म मैले दार्जिलिङ, सिक्किम, नेपाल, कालिम्पोङ सबतिरबाट गरे पनि आफ्नै ठाउँबाट चाहिँ गरेको थिइनँ, जबकि म मिरिककै हो बासिन्दा। अनि मिरिकबाट यो फर्स्ट प्रोजेक्टमै, फर्स्ट सोमै यतिको रेस्पोन्स, यतिको माया देख्नु पाउँदा चाहिँ अब एकदम खुसी, एकदम एक्साइटेड। अल्सो किन अब खुसी छौँ भन्दा चाहिँ हामीले राम्रो राम्रो कलाकारहरूसँग काम गर्न पायौँ है। हाम्रो महेन्द्र बागदा सर हुनुहुन्छ, अविनाशजी हुनुहुन्छ, हाम्रो माइली दिदी, सन्ते दादा, हाम्रो सिक्किमबाट आउनुहुने राजेन्द्र सर, अनि त्यसरी नै अब अन्य अन्य थुप्रो कलाकारहरू जोड्नु भएको छ। अनि मलाई त एकदम यो एक्साइटमेन्ट थियो। बिहानसम्म चाहिँ एकदमै नर्भस थिएँ है, ल्या ल्या भन्ने, तैपनि अब आफ्नै जग्गा हो, आफ्नै माया गर्नुहुन्छ भन्ने चाहिँ होप थियो, एक खालके पोजिटिभ फिलिङ। तर अब हल हेर्दै जाँदैछु, भरिँदै जाँदैछ, खुसी पनि लाग्दैछ होइन, डर डर पनि लाग्दैछ, अब यो पछिको प्रतिक्रिया फेरि के होला। भरिँदै जाँदैपछि त्यहाँदेखि एकैचोटि त्यो आफूलाई पनि स्क्रिनमा देखेर माया पनि लाग्ने, रुँदै पनि छु, त्यो सिन सोच्छु, आफूलाई त्यो क्यारेक्टरमा डुबेर हेर्छु, अमै नै बिचरा भन्ने पनि लाग्छ। त्यहाँदेखि एकदमै एकदमै हुँदाखेरि चाहिँ मैले क्लाइम्याक्सको सिनमा चाहिँ म बाहिर निस्केँ, मलाई एकदमै साह्रो गाह्रो भयो, आँखा आफै रुला त्यहीँ रुवाबासी भइहालेँ। अनि यसो यसो जेप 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 गर्दै बाहिर निस्केर यतै बसेँ। क्लाइम्याक्स चाहिँ मैले हेरिनँ, तर जतिजना पनि आउनुभयो, म निस्केपछि लगातार फेरि 5-7 जना निस्किनु भयो। अन्त जतिजना पनि निस्किनु भयो नि 5-7 जना फिल्म नसकी उहाँले सकिनँ, म त थाम्नै सकिनँ भनेर चाहिँ रुँदै निस्किनु भयो कि। अन्त या त हाम्रो कथा विषयवस्तुले उहाँहरूलाई छुएको हो, या त हाम्रो अभिनयले पनि अलिकति समातेको होला। त्यसपछि हुनसक्छ हामीले राम्रै गऱ्यौँ होला र उहाँहरूले यस्तो हामीलाई प्रतिक्रिया, यतिको हामीलाई माया, यतिको उहाँको रियाक्सन्स है देख्न पाउँदा चाहिँ अब खुसी, एक्साइटेड अनि धन्यवाद भन्न चाहन्छु धेरै धेरै।
यो किनभने मैले धेरैजनासँग अहिले प्रतिक्रिया लिएँ है, तपाईँको अभिनयबारे जुन कथाको एउटा म्यासेज छ है, कति ब्युटिफुल्ली प्रेजेन्ट गरेको छ है, तपाईँको अभिनयको त झनै अब यहाँ मन्त्रमुग्ध छ है, यति राम्री होइन नायिका यहाँ छोडपत्रमा है हुनुहुन्छ, त्यसको लागि म पर्सनल्ली मैले पनि हेरेँ होइन, मेरो पनि आँसु आयो तपाईँको अभिनय होइन।
Thank you. हजुर,
अनि यो देख्दा एकदमै खुसी, स्थानीय कलाकारहरू यस क्षेत्रीय होइन, त्यो प्राविधिक त्यस्तो हाई टेक्नोलोजी नभए पनि है, यो लेभलको बनिनु भनेको त ठुलो एउटा अभियान हो भन्छु म यसलाई होइन, अभियान हो। किनभने स्थानीय कलाकारहरू अब माथि उठ्दै गएको अवस्था छ दार्जिलिङको होइन, त्यसमा तपाईँहरू जस्तो अभिनय गर्ने है, तपाईँहरू जस्तो नायिकाहरू जन्मिरहेको आइरहेको है, तपाईँहरूले खेलेर जुन चाहिँ दार्जिलिङको नै एउटा सिनेमा चलचित्र जगतमा जुन योगदानहरू पुर्याइरहनु भएको छ होइन, त्यसको लागि एकदम धेरै बधाई है।
धन्यवाद। हजुर,
छोडपत्रले एकदमै अझ धेरै दर्शकहरूले हेर्नुपर्छ है भन्ने चाहन्छु र के भन्न चाहनुहुन्छ अन्तमा जति पनि दर्शकहरू हेरिरहनु भएको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छौँ। पहिला त हाम्रो यत्रो मुभीलाई यसरी माया गरिदिनु भयो, आज भिडभाडको साथमा तपाईँले माया दिनुभयो, प्रतिक्रिया पनि दिनुभयो, अब धैर्य धारण गरेर बसिदिनु भयो। सबैभन्दा पहिला त 11 बजी हुने सोलाई हामीले डिले हुँदा हुँदा 1 बजेर अहिले 4, 4:30, 5 बज्दासम्म पनि बसिदिएर हेरिदिनु भयो। उहाँले एक दिन जम्मै डल्लै नै दिएर बस्नुभएको, यतिको माया चाहिँ पाउँदा खुसी लाग्छ। भोलि पनि हाम्रो सो छ 11, 2 र 5, त्यो सोजमा पनि यसरी माया दिनुहोला। अनि हाम्रो मात्रै होइन, छोडपत्र मात्रै नभएर अरू जति पनि हाम्रो फिल्मसहरू लाग्छ, हाम्रो दार्जिलिङबाट बनिएको, सिक्किमबाट बनिएको, वरिपरि हाम्रो स्थानीय फिल्महरू बनिन्छ, सबैलाई माया दिनुहोस्, यसरी हेरिदिनुहोस्। यो कल्चर हामीले बनाउनुपर्छ, हामीले यो ट्रेन्ड बनाइराख्नुपर्छ, हामीले त्यही ट्रेन्ड बनाउनुपर्छ, यो कल्चर बनाउनुपर्छ, यो इन्डस्ट्री बनाउनु बचाइराख्नुपर्छ भनेर म लगायत मेरो साथीहरू होइन, उहाँहरू 10 वर्षदेखि पछि लागिरहेछौँ। 10 वर्ष भनेको कम समय होइन, हामीले यही क्षेत्रलाई नै इन्भेस्ट गरेर टाइम लागिरहेछौँ।
कम छैन।
अब कति बिचमा फिल्महरू बन्द हुँदै आउँदै भयो, किनभने त्यति बेला हामीलाई अलिकति पोलिटिकल के केहरू पनि भएको थियो, त्यसपछि कोभिडहरू भयो। तैपनि हामी दार्जिलिङ मान्छेहरू चाहिँ कस्तो भन्दा, दार्जिलिङ सिक्किम भनौँ, हामी यो पाखाको, हामी यो पहाड, यो वरपारीकोहरू चाहिँ कस्तो छौँ भने कलाले भरिएको छौँ, कुट कुट जस्तै थुन्दा पनि नथुनिने, छेक्दा पनि नछेकिने।
हो।
यता अनेकहरू भइसकेर पनि फेरि पनि हामी फिल्म लिएर आउँदैछौँ, पस्किरहेछौँ। राम्रो राम्रो फिल्महरू भयो, अस्ति दुई चारवटा फिल्म अझै राम्रो राम्रो गयो, आउँदो पनि फिल्महरू छ है। यसरी नै हेरिदिनुहोस् अनि हाम्रो कलाकारहरूलाई माया गरिदिनुहोस्। अनि हामी के म स्पेसली म चाहिँ यो भन्छु कि स्थानीय भन्नुहोस्, रिजनल भन्नुहोस्, लोकल भनेर भन्नुहुन्छ, जुन चाहिँ हामी अब लोकल त एक्चुली इङ्ग्लिस टर्ममा त लोकल हो, तर हिजोआज हामी आफ्नै कलाकारहरूलाई लोकल भन्ने जुन चाहिँ राखेको छौँ, लोकल हो नि भइहाल्छ भन्ने, त्यस्तो पनि त्यो विचारहरू अलिकति हटाउँदै जानुपर्छ। युट्युबमा आइहाल्छ भन्ने पनि हटाउनुपर्छ। हलसम्म आउनुहोस्, फिल्म अलिकति टिकट लिएर हेरिदिनुहोस्। त्यसो हो भने प्रडक्सनलाई, प्रड्युसर्सलाई पनि केही कुछ हुन्छ, तब प्रड्युसरलाई पनि आँट आउँछ अनि यस्तै फिल्महरू फेरि फेरि लिएर आउन सक्छौँ। त्यस कारणले गर्दा फिल्म चाहिँ हलमा आएर हेरिदिनुहोस् अनि माया पनि दिनुहोस्। मन परेको नपरेको तपाईँहरूको प्रतिक्रिया हुनसक्छ, त्यसमा तपाईँहरूलाई के कुरो रुचेन, के कुरो मन परेन, त्यस्तो पनि भनिदिनुहोस्। सबै राम्रो हुन्छ भन्ने होइन, कुन कुन कुरा मन परेन होला, हुनसक्छ मैले मेरो भए त मेकअप राम्रो भएन, भए त मैले रुँदाखेरि मेरो अनुहार राम्रो देखिएन, कि मैले कुनै डायलग राम्रो भनिनँ, त्यस्तोहरू पनि भनिदिनुहोस् क्या। त्यस्तो नि हामी करेक्सन गर्न पाउँछौँ। अनि यसरी नै बनिरहोस् ताकि हामीले अर्को फिल्म खेल्न पाऊँ अनि म त्यो अहिलेको भन्दा अझै पलिस्ड भएर आउन पाउँछु।
तपाईँ है रूपको त्यति नै राम्री सुन्दरी, तर विचारको पनि त्यति नै राम्री है, त्यति नै सुन्दर। एकदमै यो तपाईँको विचारहरू सुन्दा पनि एकदमै प्रभावित भएँ। अनि आउँदो दिनहरूमा तपाईँको भविष्य है, साथसाथै तपाईँले जुन एउटा भिजन लिएर है, केवल हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ मैले काम गरेँ यसमा त्यसपछि भयो अब भन्ने होइन, तर हामी सबै सामूहिक रूपमा अगाडि बढौँ, लागि परौँ होइन भन्ने जुन तपाईँको भिजन लिएर तपाईँले अभिनय गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै बधाई दिँदै आगामी दिनमा सफलता कामना गर्छु।
लागि पर्नुपर्छ।
Thank you so much समयको लागि।
Thank you so much, धेरै धेरै धन्यवाद।
र फ्रेममा देखिरहनु भएको छ छोडपत्रको नायक अविनाश प्रधान। कस्तो लागिरहेको छ अविनाश प्रधान?
I'm bit excited है, अनि खुसी एकदमै भइरहेको छु। अनि यसपालि चाहिँ म अलिकति भावुक पनि छु, किनभने मेरो फ्यामिली पनि फर्स्ट टाइम यसरी मुभीको प्रिमियरमा आफ्नो फिल्म हेर्नु आइरहेछ है। अनि उहाँहरूलाई मैले भेट्नु पनि पाएको छुइनँ अहिले, जति इन्टरभ्यू यताउता फोटो सेसनले गर्दाखेरि। तर एकदमै त्यो हुन्छ नि, एउटा अर्कै फिल हुँदो रहेछ जब फ्यामिलीले पनि हेर्छ आफ्नो मुभी है। अनि योपालिको जुन चाहिँ मुभी छ एकदमै म खुसी छु, एउटा च्यालेन्जिङ रोल थियो अनि मैले भरसक निभाएको जस्तो लाग्छ।
एकदमै बधाई, शुभकामना, किनभने जुन एउटा रोललाई निर्वाह गर्नु, अभिनय एकदम अब्बल दर्जाको अभिनय मैले देखेँ होइन, हेर्नु पनि पाएँ।
Thank you, thank you, thank you.
एकदमै त्यो एन्डिङमा एकदमै भावुक भएर हामी है सबैको आँखामा आँसु पनि थियो होइन। त्यसको लागि एकदमै बधाई अनि शुभकामना दिन चाहन्छु। जति पनि अब रिलिज आजदेखि रिलिज भयो है, अब आउँदो दिनहरूमा हाम्रो दर्शकहरू हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई नमस्कार है। अनि विशेष गरी मेरो गोरुबथानको प्यारो मेरो फ्यामिली है, जति पनि हुनुहुन्छ सबैलाई म यही निवेदन टक्राउँछु कि म तपाईँकै छोरा है अविनाश प्रधान, आफ्नो जग्गालाई चिनाउनुको लागि मैले भरपुर प्रयास गर्दैछु है।
यसरी बाहिर बाहिर आएर मैले आफ्नो नाम म गोरुबथानको हो भन्दा आफूलाई गर्व लागेर छाती ठुलो बनाउँछु म है। अनि मलाई लाग्छ तपाईँहरूले यो फिल्मलाई अनि हाम्रो कलालाई पनि यत्तिकै माया गरेर आफ्नो भाइ सम्झेर, आफ्नो छोरा सम्झेर हाम्रो मुभीहरूलाई पनि हेरेर हामीलाई पनि हुन्छ नि, आफ्नो घरबाटै इज्जत पायो भने त झन् अरू बाहिरले झन् बेसी इज्जत गर्छ जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँहरूको लागि त्यही अपेक्षा साँचेको छौँ। यो पिक्चर जुन आउँदैछ यो पिक्चरलाई पनि तपाईँहरूले छोडपत्रलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ जस्तो लाग्छ, जसरी पहिला परिणतिदेखि लिएर मनसँग मनलाई तपाईँले गर्नुभएको थियो।
एकदमै बधाई अनि शुभकामना जति पनि दर्शक यहाँहरूले हेरिरहनु भएको छ। छोडपत्रले एकदमै आज प्रिमियर शो भयो है, बवाल मचाएको छ। अनि गोरुबथानको छोरो एकदमै राम्रो भन्दा राम्रो अभिनय गरेर उहाँले आज धेरै दर्शकहरूको मन जित्न सफल बन्नुभएको छ र धेरै धेरै बधाई दिन चाहन्छु। छोडपत्र सबैले हेरेर माया दिनुहोला, अविनाश प्रधानलाई माया गर्नुहोला भन्दै यो छोटो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
छोडपत्रको डाइरेक्टर, राइटर, सङ्गीतकार सबै गुणले भरिपूर्ण कैलाश राई सर हुनुहुन्छ।
केही छैन।
जब पनि मुभी हेर्दै गएँ हेर्दै गएँ, मैले कैलाश सरकै त्यो एउटा है विचारलाई कस्तो विचार भएको व्यक्ति होला भनेर अड्काल गर्दै गएँ है।
ज्यू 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 ज्यू
हाम्रो समाजमा भइरहेको कुरोहरूलाई यति मजाले प्रस्तुत भयो अनि अन्तसम्ममा पुग्दाखेरि सबैको आँखा पनि रसायो है।
ज्यू ज्यू।
यति राम्रो चलचित्र निर्माण गर्ने यो ऊर्जा अनि यो सोच कसरी आउँछ भनेर अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम चाहिँ हामी नेपाली समाजमा बस्ने मान्छे है, अनि नेपाली समाजमा कस्तो परिवेश छ र हाम्रो नेपाली मन कस्तो हुन्छ त्यो मैले नजिकबाट हेरेको छु। अनि यस्तै परिस्थितिले कहिले दुःखद स्थिति ल्याउँछ, अनि त्यो दुःखद स्थितिमा पनि प्रेम, माया, समर्पण र सुझबुझले के हुनसक्छ भन्ने एउटा मैले उदाहरणको निम्ति यो छोडपत्र बनाएको हो। किनकि अब डिभोर्स भइरहेको छ, धेरै सानो सानो विषयले पनि डिभोर्स हुँदैछ। डिभोर्स चाहिँ विकल्प होइन भन्ने पक्षमा चाहिँ मैले त्यसलाई जोड दिनुको निम्ति चाहिँ यो बनाएको।
होइन,
हजुर
छोडपत्रलाई एकदमै हेरेर अड्कल गर्दाखेरि चाहिँ के लाग्यो मलाई भन्दाखेरि चाहिँ यो सायद क्षेत्रीय स्थानीय कलाकारहरू साथसाथै प्रविधिदेखि लिएर सबै कुरो कति साह्रो छ यो क्षेत्र है लाई अहिले दार्जिलिङ, कालिम्पोङ, मिरिकको एउटा कम्पेयर गरेर हेर्दाखेरि चाहिँ मिरिकले कैलाश राईले है सरले जुन यो मुभी, यो नयाँ हाम्रो नेपाली सिनेमा जगत, यो इन्डस्ट्रीलाई चाहिँ कति ठुलो टेवा पुर्याइरहेको महसुस भयो।
ज्यू ज्यू ज्यू
तर लगातार ब्याक टु ब्याक यसरी तपाईँले निर्माण गरिरहनु भएको छ। यस्तो हाम्रो समाजमा भएको घटनाहरूलाई तपाईँले अगाडि ल्याइरहनु भएको छ।
ज्यू
यो जस्तो ठुलो कुरा होइन, एकदमै खुसी छौँ होइन।
ज्यू ज्यू
अनि जुन प्रकारको टेक्निकल कुराहरूमा हाम्रो स्थानीय कतिको पछि छौँ हामी है, हामी कतिको अगाडि बढ्दैछौँ र कतिको कुराहरूले चाहिँ हामीले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
ज्यू ज्यू। विषयहरू थुप्रै हुन्छ होइन, अनि यो संवेदनशील विषय हो, मानवीय विषय हो। हामी एउटा संवेदनशीलता मानवताले त बाँचेको छौँ। मान्छे हुनुको नातामा हामीमा संवेदनशीलता छ, माया छ, प्रेम छ, घृणा, ईर्ष्या, डाहा सबै छ। ती सबै विषयलाई चाहिँ हामीले सामञ्जस्य गरेर जिन्दगी सहज र परोपकारी बनाउनु पर्छ भन्ने मेरो सोच छ। अनि त्यही सोचलाई चाहिँ म समाज अघि पस्कन चाहन्छु। त्यही उद्देश्यले चाहिँ मैले यसरी चलचित्र बनाउने गर्छु, मानवता बेसमै बनाउन चाहन्छु।
छोडपत्रले एउटा समाजलाई यति ठुलो मेसेज दिएको महसुस भयो कि अहिलेको समयमा सानो होस् या ठुलो होस् एकदम सजिलो भयो है।
हजुर हो
डिभोर्स भन्ने है, डिभोर्स भन्ने कुरालाई इजिली लिन थालिसकेको छ। तर वास्तवमा मानिसले जीवन, दाम्पत्य जीवनलाई अगाडि बढाउनु कति एउटा महत्त्वपूर्ण कुरो छ, प्रेम हुनु कति जरुरी छ भनेर एकअर्काको जुन इगोको कुराहरू छ, एउटा केटीको इगो, केटाको इगो, केटी पक्षको फ्यामिलीको इगो, केटा पक्षको फ्यामिलीको इगोको कुराहरू आयो है।
हो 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 हो
यसले गर्दाखेरि चाहिँ एकदमै राम्रोभन्दा राम्रो मेसेज गएको है मैले अनुभव गरेँ होइन।
ज्यू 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 ज्यू
अन्तमा जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
ज्यू। छोडपत्र चाहिँ एकचोटि तपाईँहरूले सम्भव भयो भने हेरिदिनुहोस्। हेर्नै पर्छ भन्ने पनि छैन, किनकि सम्भव पनि हुनु पर्यो, सहयोग मिल्नु पर्यो होइन। तपाईँहरूको क्षेत्रमा आयो भने हेरिदिनुहोस्, यसले तपाईँलाई एउटा कन्टेन्ट सँगसँगै इन्टरटेनमेन्ट पनि दिनुहुन्छ भन्ने मलाई भरोसा छ।
हेरिदिनुहोस् भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि सर, हाम्रो नेपाली चलचित्र जगतमा जुन एउटा माइलखुट्टी तयार हुँदैछ, यसमा स्थानीय दर्शकहरूको ठुलो भूमिका हुन्छ।
ज्यू ज्यू, एकदमै एकदम।
अनि उहाँहरूले हाम्रो नेपाली मुभीलाई माया गर्नु भएन भने है, यहाँको कलाकारदेखिको लिएर यहाँको सबै कुरोहरू है दर्शकहरूको हातमा हुन्छ है। र हाम्रो समाजलाई चाहिँ यस्तो समाज निर्माण गर्नु अति नै जरुरी छ कि ताकि राम्रो हुँदैछ भने राम्रो भयो भन्नु सक्नुपर्छ होइन, गलत हुँदैछ भने गलत छ भन्ने सक्ने एउटा योग्यको समाज निर्माण गर्नुपर्छ होइन।
ज्यू ज्यू, हो, त्यो एकदम। हो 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 हो
दर्शकहरूले आएर हेरिदिएर है स्थानीय कलाकारहरूलाई, किन भन्दाखेरि अब नेपालबाट बनिएको पिक्चरहरूलाई अब हेर्छौँ हामीले, साउथको पिक्चर मुभीहरूलाई हेर्छौँ होइन, अनि बलिउडको मुभीहरूलाई कति धेरै पैसाहरू तिरेर हेर्छौँ, तर स्थानीय कलाकारहरूले बनाएको स्थानीय व्यक्तिहरू छ होइन।
हो हो
यो इन्डस्ट्री अहिले दार्जिलिङमा निकै बढ्दै गएको एउटा ठुलो एउटा आस्था है छ है।
हो हो,
अनि यस्तो अवस्थामा दर्शकहरूले हेरिदिनुपर्छ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ।
एकदम धन्यवाद।
एकदमै राम्रो छ कैलाश राई सरको जुन चाहिँ भूमिका छ, उहाँले जुन प्रकारले हाम्रो यो दार्जिलिङको सिनेमा चलचित्र जगतको जुन एउटा है लाई अगाडि बढाउने कार्य गरिराख्नु भएको छ, त्यसको लागि एकदमै हामी हार्दिक बधाई दिन चाहन्छौँ।
ज्यू ज्यू, धन्यवाद। ज्यू ज्यू ज्यू, एकदम धन्यवाद। हजुर
यसरी नै आगामी दिनहरूमा अझ यो ऊर्जा नसुलियोस्, तपाईँहरूलाई धेरै माया गर्नेछ।
हजुर,
आज हामीले जुन खचाखच देख्यौँ भिड होइन, जुन उहाँहरूले ताली बजाएर जुन एप्रिसिएट गर्नुभएको छ, अहिले दुई तिनजना मैले इन्टरभ्यू पनि लिएँ, उहाँहरू रुइरहेको अवस्था थियो, एकदमै कनेक्ट गरेको है, रुएको, हाम्रो फ्यामिलीहरू बाँच्नुपर्छ भन्ने सन्देश होइन, यो कुराहरूलाई यहाँ दर्शक सामु राख्न चाहन्छु।
ज्यू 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 हजुर हजुर ज्यू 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 ज्यू,
अनि आगामी दिनमा तपाईँले धेरै सपोर्ट पनि पाउनुहुनेछ अनि यो अगाडि बढेर जाओस् भन्दै यो छोटो कुराकानीको लागि, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद, एकदम धन्यवाद। हस् हस्, धन्यवाद।
Thank you sir.